हाम्रो झन्डै 4 दिनदेखि 21 गतेदेखिको बहुप्रतीक्षित समय समाप्त भइसकेको छ।
ठुलो आवाज
दैलेख जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतगणना कार्य 2082 11/23 को दिन 5 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको सदर मतमध्ये देखाएका उम्मेदवारहरूले देखाए बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम घोषणा गरेको छु।
अलि नजिकबाट। हावा।
जम्मामा खसेको मत 39,873 रहेको थियो र कुल सदर मत 36,513 र कुल बदर मत 3,360 रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका लक्ष्मीप्रसाद पोखरेल सूर्य चुनाव चिन्ह हुनुभएका लक्ष्मीप्रसाद पोखरेलले 13,889 मत प्राप्त गर्नुभएको छ। यसै गरी रुख चिन्ह भएका नेपाली काङ्ग्रेसका दिकपाल कुमार शाहीले 9,552, पाँच कुने तारा निर्वाचन चिन्ह लिएर निर्वाचन लड्नुभएका नेपाली कम्युनिस्ट पार्टीका योगेन्द्र बहादुर शाहीले 3,851 मत प्राप्त गर्नुभएको छ। त्यस्तै घन्टी निर्वाचन चिन्ह लिएर निर्वाचन लड्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बखत बहादुर शाहीले 6,797 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी हलो निर्वाचन चिन्ह लिएर निर्वाचन लड्नुभएका बबिता कुमारी शाहीले 366 मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टीका मादल निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिनुभएका बखत बहादुर थापाले 1,500 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका गिलास निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिनुभएका कमलबहादुर बरै मगरले 101 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादीका गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिनुभएका कमल सिंहले 337 मत प्राप्त गर्नुभएको छ। आम जनता पार्टीका मोबाइल निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिनुभएका तीर्था कुमारी वंशी मगर विकले 33 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सेलरोटी निर्वाचन चिन्ह भएका स्वतन्त्र उम्मेद्वार लालबहादुर कठायतले 32 मत प्राप्त गर्नुभएको छ। ढिकी निर्वाचन चिन्ह भएका स्वतन्त्र उम्मेद्वार हिमबहादुर शाहीले 43 मत प्राप्त गर्नुभएको घोषणा गर्दछु। उपयुक्त मत परिणाम अनुसार कुल सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी राजनीतिक दलका उम्मेद्वार श्री लक्ष्मीप्रसाद पोखरेल प्रतिनिधि सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। विजयी उम्मेद्वारलाई हार्दिक बधाईसहित सफल कार्यकालको अग्रिम शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद। एवं सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
हार्दिक बधाई छ। थप जिम्मेवारीको शुभकामना छ। कार्यकाल सफलताको शुभकामना। ए सरी, फोटो।
प्रतिपक्ष भए हुनाले पहिला पाउनु पऱ्यो।
हाम्रो वडा मान्छे पनि भयो।
बधाई छ।
दुई भाइ भए हुनाले प्रतिपक्ष पद भएको अहिले। बाउतिर।
होइन, आउनु हेलो हेलो, होइन, आउनु त।
हेलो।
त्यही त, क्यामेरा अलिक यसो लिनुपर्छ कि।
हजुर। 400 जना साथी होला है। हो भयो।